एउटा केटीले मलाई प्रपोज गरे होइन, अब जीवनसाथी बनाउँदा दिदीहरूलाई घोर आपत्ति गर्न चाहन्छु। यो दुईवटा दिदीहरूलाई म यो मार्फत दिदीहरूले जेसुकै भन्नुहोस् मलाई, I don't know.
मेरो खराब बानी छ, मेरो खराब।
मलाई देऊ न अलिकति, मलाई नदिने। नमस्ते सबैजनालाई, आजको नयाँ ब्लगमा सबैलाई स्वागत छ। मेरो आज काठमाडौँको पहिलो दिन, अनि रुममा बस्दा बस्दा मलाई झ्याउ लाग्यो क्या। अनि त्यसपछि म यस्तो फ्रेस घुम्छु कि भनेर यसो हावा खानलाई बाहिर निस्केको। अनि यो हामी बसेको ठाउँ चाहिँ नयाँ बजार हो। अनि यसो हिँडेको कोही पनि छैन साथीहरू, अब यतिकै अब एक्लै हिँड्ने। अब अहिले चाहिँ यता के भन्छ पार्कतिर जान लागेको। यसो पानी पर्न नि खोजिरहेको छ यतातिर। अब साथी छैन के गर्नु, अब एक्लै घुम्नु पर्यो। अब single life is best life भन्दा भन्दा आफै सिङ्गल भइसक्यो। अब बुढो के भन्छ अरे यो बिहे नहुनेले बुढो कन्या हुनेलाई चाहिँ यार सिङ्गल हुनु यार। हामी जाने चाहिँ यता पारिपट्टि हो है। अनि यता यसो बुढाहरू हुन्छ, यसो हेर्ने अनि फर्किने हो। त्यो ए यहीँबाट छिर्नु, नेपाली त हो, जताबाट छिरे नि भयो होइन, नेपाली हो। जिन्दगीमा क्या सिङ्गल बस्छु सिङ्गल बस्छु भन्दा भन्दा एउटा केटीले मलाई प्रपोज गरे होइन, अब मैले एक्सेप्ट गरेँ।
ऐसे में बड़ा सख्त लौंडा हूं।
अनि त्यसपछि बोलेँ।
ए रहा नहीं जाता, तड़प ही ऐसी है ना।
अनि त्यसपछि यो चाहिँ हिजोको घटना हो है। अनि योभन्दा पहिले रिलेसन हाम्रो पहिलेदेखि सुन्थ्यो होइन, त्यो नामसाम कोही पनि नतोकौँ होइन।
ऐसे तो नहीं होता है।
अनि त्यसपछि हिजो दिदीले मोबाइल खोज्थ्यो क्या मेरो, खोज्थ्यो, अनि तनाव हो।
Yeah, boy.
त्यसपछि त आमा के के भन्दै गाली गरेर टेन्सन हो होइन। अनि म अहिले चाहिँ यतातिर टेन्सनलाई टेन्सन दिन लागेको छु।
क्या बोला तूने?
तर हिजो चाहिँ नमजा भयो होइन। अनि अझसम्म कुरा चलिरहेको छ होइन। मिङ्गल लाइफ चल्न त चल्छ, दिदीहरूले सिङ्गल बनाइन्छ। सिङ्गल लाइफ चल्न त चल्छ, दिदीहरूले ब्रेकअप गराइन्छ। सिङ्गल लाइफ चल्न त चल्छ, दिदीहरूले केटीलाई गाली गरिदिन्छ। यसैले त सिङ्गल लाइफ चल्न त चल्छ। यही भएको छ क्या मेरो, मिङ्गल छु तर सिङ्गल बनाएको छ क्या मलाई दिदीहरूले। यसमा म दिदीहरूलाई घोर आपत्ति गर्न चाहन्छु। यो दुईवटा दिदीहरूलाई म यो मार्फत दिदीहरूले जेसुकै भन्नुहोस् मलाई, I don't know.
मेरो खराब बानी छ, मेरो खराब।
शाबाश बेटा, बहुत बढ़िया।
अनि यतातिरको सडक पिटीहरू पनि कस्तो राम्रो बनाइसकेको छ। काठमाडौँ यसरी चेन्ज हुन्छ भनेर म सोचे पनि थिएन। योभन्दा पहिल्यै म आएको नि हो सानोमा, अनि बच्चामा त्यो पाँच कक्षामा पढ्दाखेरि आएको हो। यस्तो चेन्जेस हुन्छ भन्ने मलाई थाहा थिएन क्या। अहिले लाग्यो क्या काठमाडौँ यस्तो हुन्छ भन्ने। बालेन हो नि त, बालेन थियो नि यहाँ नयाँ बजार, यहाँनिर नयाँ बजार। बुढाबुढी कोही आएर हिँड्छ नि त यार। ओहो एक डुब्की लगाउनु पर्छ कि हो यस्तो खोलामा। यो म चैत वैशाखतिर आएको होइन, पोहोर सालको भनेको 80 सालमा। यस्तो गन्दगी, यस्तो गन्दगी, आमामामामामा यस्तो गन्दगी। यहाँ दौडिन आएको मान्छे वाक वाक बच्चा पाउने यस्तो भएर गएको त्यो गन्धले यस्तो वाक वाक फर्केर यस्तो भएँ। अनि त्यहाँबाट म आएन। अहिले चाहिँ म धेरै पछि फेरि आएको। ए यो पनि सारिसकेको छ नि यार। वाह, यो एउटा, यो वान साइड, यो वान साइड, टु साइडमा बिरुवाहरू टक्क सारिसकेको रहेछ। अहिले घुराहरू नै आएर हिँड्छ यार। अब म के खेल्ने अब यसमा? अब त्यही हो, सबै जे जे खेल्छ त्यही त्यही खेल्ने हो म नि घुराहरू होइन। ए म पहिला यो खेल्ने छु। अब के गर्नु एक्लै, अब साथी छैन, अब जीवनसाथी बनाउनु खोजेको दिदीहरूले पुरै भड्काइदिनु जस्तो छ। चिन्ह पऱ्यो एकदम ए यता मस्त आउँछु देखा त सिनफमा त सोल्टीहरू त। बाबुहरू तिमीले के खाएको? मलाई देऊ न, मलाई देऊ न। यहाँ त म एउटा तिमीलाई काम लाउँछु ल, होइन नि? यहाँ त यहाँ एउटा भिडियो गर्नु छ, आउन चाहिँ ल। मैले कतिवटा सक्छ तिमी गर्न है।
ल कतिचोटि गरेँ मैले?
2 2 2
प्रभु हे हरि राम कृष्ण,
दुई गरेँ तिमी, मैले दुई गरेँ। कति गरेँ अहिले?
4।
यस्तो मिठो मिठो खाने रहेछ, ल्याउन मलाई नि, ल्याउ। तिम्रो नाम के हो? लुइजा के हो?
खुसी खातो।
ए खुसी। ए हम नहीं है खुसी, तुम्हारा नाम सुन के। तिम्रो नाम नि?
सैबा।
सही बात। कस्तो सैबा।
सैबा।
मम्मी बाबाहरू कहाँ हुनुहुन्छ नि?
घरमा।
ए मेरो ससुरबाहरू हो।
हे प्रभु, हे प्रभु, हे हरि राम कृष्ण जगन्नाथ प्रेमानंद, ये क्या हुआ?
ओ भाइ, मेरो ससुरबाहरू हो, ससुरबा ससुरामाहरू हो। हो होइन, अघि त हो भनेको थियो नि त।
गला में पानी आ गया, गामछा भी खुल गया मेरा गड्डी, ये देखिए।
हो नि त, मम्मीहरू होइन र? ए अनि मम्मी होइन त? ए बर्तनमा छु। ए तिम्रो घर कता हो?
त्यहाँ नयाँ भयो।
नयाँ बजार। ए होइन, तिम्रो घर चाहिँ कता हो नि? मेन चाहिँ गाउँ कता हो?
बैलबा।
बैरबास। ए तिम्रो नाम के हो अरे? मैले बिर्सेँ फेरि।
सैबा।
सैबा। सैबा के हो?
खाटु।
खातु। ए मलाई नि देऊ न, मलाई देऊ न अलिकति, मलाई नदिने? Bye bye. पानी पर्यो, योभन्दा बढी बस्यो भने पानीले भिज्छ। अब यसो बाहिर निस्केर यसो घुमौँ भनेको पानीले फेरि दुःख दियो होइन। अब अहिले चाहिँ म रुममा फर्किदियो हो। यसैले अब आजको भिडियो अन्त्य गर्न चाहन्छु। भिडियो के कस्तो लाग्यो लाइक एन्ड सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला। यदि च्यानलमा नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। यति भन्दै thank you for watching this my video. Bye bye सबैजना, धन्यवाद।